हेर्नुहोस्, जापान भनेको कस्तो छ हेर्नुहोस् है। ल, अब हामी चाहिँ यहाँ तल हिँडिरहेको छ केटाहरू होइन, टक्क लाएर। अनि माथि चाहिँ ट्रेन गइरहेको छ कि, हेर्नु न, उल्टो ट्रेन। आमामा, यस्तो छ कि जापान भनेको। हेर्नुहोस् है, हेर्नुहोस्, जापान भनेको यस्तो छ है, जापान भनेको यस्तो छ। सक्दैन नि फेरि, जापान त खतरा हो। हेर्नु, यी गएको ट्रेन माथिबाट गइरहेछ। तर के गर्ने, जापान भनेको एकदम इलेक्ट्रोनिक होइन, एडभान्स छ होइन। जे होस् अब भनौँ न, यत्तिको हाम्रो नेपाल भइदिएको भए के हुन्थ्यो होला भन्ने लाग्छ फेरि है। मेरो खटरको चार्ज पनि सकिसक्यो। आज हामी चाहिँ यसो चिबातिर चढ लगाएर। केटा, कस्तो छ, के छ?
बब्बाल छ रे बब्बाल।
हामी आज के के गर्न आएको भनिदिउँ न त यसो।
ए, आज घुमघाम, भिजा एप्लाई, यस्तै हो जापानमा त।
अनि भिजा एप्लाई गर्नलाई के के डकुमेन्टहरू चाहिन्छ? ओ, तिमीले रुल्सलाई चाहिँ त फलो गर है, चाहिँ त फलो गर्नुपर्ने हुन्छ है। अनि त्यही हो, अब म पनि भिजा अप्लाई गर्न आएको थिएँ, तर के गर्ने, मेरो डकुमेन्टहरू हल्का कम रहेछ। सो मेरो डकुमेन्ट के पुगेन यार, मैले त ठ्याक्कै नाम पनि भुल्ने के अरे, खाजे सुमेन्सियो भन्छ होइन, त्यसलाई इन्सुरेन्स ट्याक्स चाहिँ क्लियर भएको हुनुपर्छ कि। सो अब त्यो चाहिँ मेरो डकुमेन्ट नपुगेको कारणले चाहिँ म फिर्ता भएँ। हाम्रो केटाहरूको चाहिँ काम भइसक्यो। अब त्यही हो, तपाईँहरू भिजा अप्लाई गर्दै हुनुहुन्छ भनेपछि के के चाहिन्छ भनिदियो त। निहोङ्गो गाक्को चाहिँ निहोङ्गो गाक्को हो है, हाम्रो चाहिँ स्पेसल भिजा थप्न लाग्यो, भिजा रिन्यू गर्न लाग्यो होइन। के के चाहिँ डकुमेन्ट चाहिन्छ यसो यसो सिकाइदेऊ।